जतिखेर आउँछ मेरो टिकटक लाइभमा आएर सारा मान्छेहरूको अगाडि मेरो केटीलाई मन परी भन्छ, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, चारचोटि होइन। मलाई कस्तो हुन्छ, हँ? मलाई कस्तो हुन्छ कि मेरो केटीलाई मन परिआएर तल लेखेर भालु र सालु रन्डी र सन्डी पार्दा मेरो मन कस्तो हुन्छ, हँ? त खाटे कुकुरलाई पो दुनियाँ छोरी मान्छे खेलाएर हिँड्छ सोला, तँलाई बाल मतलब हुँदैन रन्डीको बान। तँ जस्तो होइन नि म, तँ जस्तो रन्डो होइन, म एउटासँग सीमित रहने मान्छे हुँ। त्यसैको गर्लफ्रेन्ड अरे यो। त्यस्ता मुला मन परी अर्काको लाइफमा गएर जेपेटी अर्का चेलीबेटी अर्का छोरी अर्का बुढी अर्का गर्लफ्रेन्डलाई मन परी भन्नेको गर्लफ्रेन्ड। ओए सुनिता ठकुडी, तेरो बोयफ्रेन्ड त साह्रै राम्रो रहेछ, राम्रो केटो खोजेको रहेछस् त। हो लागे नाक कान ठुलासँग लागे गुवापान भनेको यही नै हो, कुरो बुझिस् नि। सम्बन्ध हेर्दा राम्रो हेरेर मान्छेको व्यवहार हेरेर जानु के, अमेरिकामा छ भनेर हुँदैन। देखिस् होला नि इज्जत। अब पाइस यत्रो खुँदो जाठा मेरो केटीलाई तेरो केटाले आएर मन परी भन्ने, अनि तँलाई म बाँकी छोड्छु, तँलाई बाँकी छोड्छु म। तँ सुनिता रन्डी, तँलाई पनि म राख्छु बाँकी। चलाउँछस् मलाई, सोझो भनेर हेप्छस्, तेरो डाँगो ल्याउँछस् यहाँनिर। मेरो केटीलाई मन परी भन्न जा, साइबर क्राइम जा जा जा, I don't care, I don't give a fuck, जा। साला भालु चलाउँछस् अर्कालाई, जा हेप्छस्, तेरो डाँगो पठाउँछस् मेरो केटीलाई मन परी भन्न। जा साला। लिम्बू आरेक नि हो जाँठो कन्ना फेरे, रियल आइडीमा कन्ना फेरे गर् त के गर्छु तेरो म? मलाई मेरो केटीलाई मन परी भन्छ भने मैले पनि त्यसो केटीलाई मन परी भने के गल्ती गरेँ मैले, के बिराएँ? जा साइबरमा जान्छस् कि जेसुकै जान्छस्, मसँग सबै कुरो प्रमाण छँदैछ। ए मान्छेलाई हेप्ने भन्न पायो भनेर जेसुकै भन्ने, मैले के गलत गरेँ? म त एक कुरो हुँ, म सहन्छु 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 सहन्छु, अत्याचार भएपछि म एक कुरो हो। ल एउटा लिम्बू आएर कुन चाहिँ लिम्बू, कुन चाहिँ टिबेटनबाट झऱ्यो एउटा फेरि, त लिम्बूलाई नि माथि राखेर जोख्छु। रियलमा आइज न, फेकमा त बनिहाल्छस् नि। कटना फेरे रियलमा पुरै यहाँनिर ताक सुम्बक सबै कुरो रेडी बनाएर राखेको छ, थीसँग फाक्साको अचारसँग, तर आँडेको बानलाई ठोक्नको लागि। साला लिम्बू टिबेटन सबक सिकाउनु पर्छ क्या यस्तोलाई, सबक कस्तो हुँदो रहेछ भन्ने कुरो।
आमामामा लुती माया त, ए लुती माया, लुती माया त अब के गर्छौ त? तिम्रो बोयफ्रेन्ड त खतरा रहेछ, अर्काको गर्लफ्रेन्डलाई गएर मन परी भन्दै हिँड्ने, भालु र सालो पार्ने। मन नदेखाउ ल लुती माया, तिम्रो बोयफ्रेन्डले आएर मेरो केटीलाई मन परी भन्यो, भालु र सालो पार्यो होइन? त्यसको सट्टामा मैले पनि तिमीलाई मन परी भनिदिएँ, हिसाब बराबर। हिसाब बराबर भयो के? चाहिँ चित्त बुझेको छैन। म त आज दिनभरि राखौँ भनेको के तिम्रो दोकान हेर्न। तिम्रो बोयफ्रेन्डको त बाउ हो, बाउ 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 कुरो बुझ्यौ नि? अर्कालाई मन परी भन्न बाउ हो म। तिम्रो बोयफ्रेन्डले त दुई चारवटा शब्द तल म्यासेजमा लेखेको, म त रातै दिन भन्छु त, म त टिकटक लाइभमै आएर भन्छु। थकुडी सुनिता माया थकुडी हो तिमी। जाऊ तिम्रो बोयफ्रेन्ड लिएर आऊ, जाऊ लिएर आएर मेरो केटीलाई माफ माग्नु पर्यो होइन? गल्ती गरेँ हजुर, अबदेखि यस्तो भनेर हिँड्दिनँ, अर्कालाई मन पऱ्यो भनेर हिँड्दिनँ, मेरो पनि चेलीबेटी छ, मेरो पनि केटी छ भनेर सोचेर हिँड्छु भन्ने हुनु पर्यो हो। अनि पछाडि म त्यो फोटो हट्छ है। अब जिग्मेको बाउ सिग्मे आए पनि फोटो हट्नेवाला छैन यहाँनिर। जाऊ साइबरमा जान्छु कि पुलिसमा जान्छु कि त्यसै गर्छ, I don't give a fuck, I don't care. तिमीले मलाई साइबर काम लगाउँदाखेरि लाग्छ भने तिम्रो केटालाई पनि साइबर काम लाग्छ होइन? तिम्रो केटाले आएर पनि त मेरो केटीलाई मन परी भनेको छ, त्यसको पनि त कानुन होला। तिम्रो केटाले आएर मन परी भन्यो, त्यसपछि मैले मन परी भनेको, त्यो कुरो पनि कानुनले हेर्छ होला। कसले भनेको पहिला, कसले चाहिँ अर्कालाई मन परी भनेको, कहाँ हरायो के? तिम्रो केटा लिएर आउन यहाँनिर। हिजो त यहाँको रातभरि नसुती नसुती तल उछिल्दैछ त, उछिल्दै त लिएर आऊ अहिले। त खाँदैको सम्बन्ध सकियो अब। यति गर्दा नि यो केटाको पछि लागेछ भने आची खानु तिमीले। ए सुनिता हौडी, के अरे सुनिता थकुडी, यति गर्दा पनि त्यही केटाको पछि लाग्यो भने तिमीले यस्तो ब्याज त कति सहनुपर्छ पर्छ तिम्रो जिन्दगीमा। किनकि तिम्रो केटाको त अर्कालाई गएर मन परी भन्ने, अर्काको लाइफमा अर्का चेलीबेटी अर्का केटीलाई होइन, अनि अर्कोले पनि त्यसै गर्छ, अर्कोले पनि त्यसै गर्छ, तिमीलाई नै ल्याएर टाङ्ने हो। जिन्दगीभर त्यसको पासो भएर बस्नुभन्दा तिमी राम्रो गतिले केटी हो भने साइड लाग त्यो केटाबाट। अमेरिका ठुलो कुरो होइन, अमेरिका ठुलो कुरो होइन। अमेरिका रहेछ भनेर तिमीले लभ गरेको हौ, मलाई थाहा छ। नभए कहाँ हेर्छौ र, त्यस्तो त अनुहारै छैन त्यसको।
ल हेर त्यसको अनुहार, ल हेर यसको अनुहार, के भएर माथि ओठ चाहिँ पिल्सेको हो त्यो? खोइ जुङ्गा मुला हिजडो। इफेक्ट लाउँदा नि यति घिनलाग्दो देखिरहेको छ यो मान्छे यार। तर राँडीको बानलाई यसरी नै दिनभरि लाग्छ। तर त पत्ता गरेन त्यसले त। Pick up me bro, I am boyfriend अरे। मलाई यो 004000.com 40 भएर आइज यहाँ मेरो लाइफमा। कुरो बुझिस् नि? तेरो केटीको त म रातभरि चिन्ता गर्छु यहाँ दिनभरि। अहिले म त बोलेर मात्र नै गर्ने मान्छे हुँ, गरी पनि रहेको छु। W.com 40 भएर आइज है यहाँ, फेक आइडी लिएर आइन। तेरो अहिलेको जुन आइडीबाट मलाई मेरो केटी लाएर तल मन पऱ्यो भनिस् त्यो आइडी लिएर आइज। 000.com 40 भएर आइज यहाँनिर। म कतिको स्ट्रङ छु छुइनँ भन्ने कुरो चाहिँ नि माथि लिएर आइज, माथि W.com भएर आइज माथि, त्यो रियल आइडीमा आइज। हो त्यही त रियल अहिलेको जुन आइडीबाट तल लेखेर आएको छस् न हो त लिएर आइज न, रियल आइडीबाट आइज न भनेको। राँडीको छोरो, रन्डीको छोरो, खाते 00.com 40 भएर आइज न, किन कुल भएर आउँछस् रन्डीको छोरो? कता कुल भयो जस्तो रन्डीको बान? जा त रियल आइडीमा आइज जा, फेक आइडी लिएर नआइज यहाँ। फलोइङ जिरो फलोइङ दुईवटा फलोइङ लिएर आएर तँलाई त म यहाँबाट ब्लक हानिदिन्छु। रियलमा आइज जा, अनि तँसँग मेरो वार्ता रहन्छ यहाँनिर। यस्तो ठोक्छ त रन्डीको छोरालाई माथि राखेर त बानलाई, तेरो सात पुस्तालाई पुग्ने गरी भन्छु म। अनि तेरो सुनिता छ नि, तेरो सुनिता म्याम हो, त्यो लुतीलाई नि माथि लाएर म त्यो फतेउरीलाई नि माथि लाएर म घुमाउँछु। अर्कालाई गएर मन परी भन्ने यसो गर्नै पर्छ के, यसै गर्नुपर्छ। हेर्नुहोस् यहाँ के छ भनेदेखि मान्छेहरू होइन, दिदी भाइहरू बोलिरहेका हुन्छन् टिकटक लाइभमा, दाजु बहिनीहरू बोलिरहेका हुन्छन्, ए फेक आइडी लिएर ए रन्डी, ए भालु, मा साला रन्डीको छोराछोरीहरू, साला खातेहरू, साला राँडीको बानेहरू, मलाई कसैले चिन्दैन, मलाई कसैले के गर्दैन भनेर अर्काको लाइफमा गएर मन परी बोल्ने तँ जाँठाहरूलाई माथि आएर ठोक्नु नठोकी त कसलाई ठोक्ने हो? आइज नि यहाँ रियल आइडीमा, तिमीहरूलाई म ठिक पार्छु एक्लै। त जाँठा रन्डीको छोराछोरीलाई वरिपरि फेक आइडीहरू सब वरिपरि राखेर एक्लै ठोक्छु, कुरो बुझ्स् नि? म एक्लै इनफ छु, त जाँठाहरूको त बाउ हो म, कुरो बुझ्स् नि?
मलाई साह्रै पहिल्यैदेखि रिस उठेछ कि यो फेक आइडी हुन्छ मान्छेको, फेक आइडी मान्छेहरूको यो के अरे आफ्नो परिस्थिति अनुसार मान्छेले फेक आइडी बनाउँछ कि फेक आइडी भए पनि मान्छेले बोल्ने सहमत हुन्छ कि मान्छेको। एउटा रियल मान्छे हो भनेदेखि फेकै आइडी उसलाई कसैले चिनेन भने मान्छे राम्रो बोल्ने मान्छेहरू पनि छन् कि मसँग, तर कति त्यसको एडभान्टेज लिन्छ कि त्यसको फाइदा उठाउँछ, मलाई कसैले चिन्दैन भनेर। मेरो बहिनीसँग मेरो मामाको छोरीसँग बोलिरहेको बेलामा फेक आइडी आएर तल आएर मन परी लेख्यो, त्यहाँबाट मलाई रिस उठेको के। पत्तो लाग्दैन भनेको, पत्तो लाग्छ नि, सधैँभरि एक क्लास हुँदैन कि। अहिले पत्तो लाग्यो नि त मान्छे को हो भन्ने कुरो थाहा पाएँ नि त। हेर्नु त त्यसले कति ठुलो असर गर्यो होला अर्कालाई त्यसो भन्दाखेरि, त्यसको गर्लफ्रेन्डसम्म पुग्यो यो कुरो। ल हेर, त्यसको बोयफ्रेन्ड गर्लफ्रेन्डमाथि आएर चाहिँ टाङ्गिनु पर्यो हो, त्यो हो के। त्यही भएर सोच्नुपर्छ मान्छेले। पाउँछु म चाहिँ माथि आएर चाहिँ नि यहाँ आएर मेरो केटीलाई माफ नमाग्दा उहाँ तल 000.com40 रहेछ क्या यसको आइडीको नाम। म यस्तै हुँ सुषमा, मलाई मन पर्दैन नि तिमी पनि आफ्नो गर, तर म यस्तै हुँ। म मान्छेलाई बिना बित्थामा न्यु पनि खोज्दिनँ, मान्छेसँग जाई पनि लाग्दिनँ, तर आइलाग्नेलाई म यस्तै गर्छु। म नराम्रो लाग्छ, मेरो बोली वचन नराम्रो लाग्छ, मेरो व्यवहार नराम्रो लाग्छ भने प्लिज समय यही छ, के बिग्रिएछ र आखिर, तर म यस्तै नै हुँ। म मान्छेसँग न्यु खोज्दै पनि जाँदिनँ, म अर्काको लाइफमा गएर मन परी बोल्दिनँ पनि, अर्कालाई म रेस्पेक्ट गरेर नै बोल्ने मान्छे हुँ। बिना कारण अर्कालाई म मन परी भन्न पनि आउँदैन, मलाई फेक आइडी बनाएर हिँड्नु पनि आउँदैन, तर आइलाग्नेलाई चाहिँ नि म छोड्दिनँ। आफू चाहिँ आइलाग्नु हुँदैन, आइलाग्ने त सबै दुश्मन हुन् नि। सुजन खड्का त पनि खड्का, म नि खड्कै हो है। होइन कि यस्तो भएको है, सबैलाई म भनिदिन्छु, यो मान्छेको नाम 000.com40 भनेर चाहिँ यसको चाहिँ नि रियल नाम I don't know है, तर यो मान्छेले आजभन्दा 6 महिना अगाडिको कुरो हो होइन, मेरो लाइफमा आएर मेरो केटीमाथि मेरो केटीसँग मजाले बोलिरहेको हुन्छु होइन, अनि जतिखेर पनि तेरो केटी भालु, तेरो केटी रन्डी, यस्तो त्यस्तो भन्ने के आउँदै जाँदै भन्दै आउने जाँदै भन्ने होइन। अनि म सहिरहेको छु, यस्तो नभन ब्रो, यस्तो नभन होइन, किन मेरो केटीलाई यस्तो भन्छौ, मैले सकौँ, मैले नभनेको त्यतिखेर छोडिदिएको नछोडिदिएको होइन होइन, तर जहिले आएर त्यसो भन्ने कि ए छोडिदिउँ, फेक आइडी होला, फेक आइडी हो छोडिदिउँ। हिजो पनि आएर त्यसै भन, तेरो केटी यस्तो, तेरो केटी उस्तो, यहाँनिर छ है, म तपाईँहरूलाई फोटो पठाइदिन्छु, प्रमाण पठाइदिन्छु। ल हेर्नुहोस् यहाँ तल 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 राम्रो हेर्नुहोस् त, म कमेन्ट अफ गरिदिन्छु ल यहाँ एकछिन है। ल हेर्नुहोस्, देख्नुभयो नि यो 00.com40 भएको मान्छे हिजो पनि आएर यसै भन्यो कि, हिजो पनि आएर यसै भन्यो। अनि हिजो पहिला पहिलासम्म चाहिँ यसले चाहिँ यसको गर्लफ्रेन्ड सर्लफ्रेन्ड पनि केही पनि ट्याग पनि गरेको थिएन, यसले भिडियो पनि यसको हालेको थिएन, अहिले हालेको रहेछ यसले आफ्नो भिडियो, आफ्नो फोटो पनि हालेको रहेछ, यसको गर्लफ्रेन्ड पनि ट्याग गरेर हालेको रहेछ के। मैले पक्रेँ, त्यस पछाडि मैले सबक सिकाएको हो के, अर्काको केटीलाई त्यस्तो भन्दाखेरि अर्काको मान्छेलाई त्यस्तो भन्दा कस्तो हुन्छ भनेर सबक सिकाएको हो मैले। यसको केटीको लागि पनि केटीलाई पनि ट्याग गरेको रहेछ, यसले गरेर हेरेको सुनिता सिंह थकुडी के रहेछ होइन, त्यो थकुडीलाई पनि स्क्रिनमा लिएर आएर चाहिँ मैले बजाएको हुँ। यसले मेरो केटीलाई मन परी भन्छ भने त्यसो केटीलाई चाहिँ के बाँकी राख्नु मैले, बुझ्नु? योभन्दा झन् गए गुजरो मलाई चलाउँदाखेरि। ग्रेट ल्याङ्ग्वेज हर्का त तेरो झन् आमालाई, तेरो बहिनी चाहिँलाई, तेरो बुढी चाहिँलाई भन्न पाए त झन् ग्रेट ल्याङ्ग्वेज हुन् त्यो हर्का। के गर्न अब फेकमा आएको बाँचेको छ, रियलमा आइज न, त्यो पनि बाँकी छोड्दिनँ फेरि म। सबै फोटो हटाएछ अहिले, हटाएर के गर्नु, मसँग सबै स्क्रिनसट छँदैछ।